तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Brought to you by Dabur Red Toothpaste, problemsलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। ब्रेकमा जानु अघि मैले अलिकति चर्चा गरेँ, हामीलाई हाम्रो रियालिटी त थाहा छ, इन्भाइरोमेन्ट इम्प्याक्ट कति इम्पोर्टेन्ट छ र नेपाल जहाँ हरियो नै हरियो छ त्यहाँ त हामीलाई इन्भाइरोमेन्टको चर्चा गर्नै पर्दैन किनकि यो त सबै नेचर गिभन छ भनेर। तर यसले गर्दाखेरि विश्वमा पनि यसको प्रति अटेन्सन, यसप्रति हाम्रो विचार हेर्ने हो भने प्राथमिकतामा धेरैचोटि पोलिसिजमा, एक्जिक्युसनमा चाहिँ बारम्बार पनि वातावरण र यसलाई संरक्षण गर्नुपर्ने कुरा र योसँग जुडेको जुन डिरेक्टली इम्प्याक्ट फार्मर्सहरूको कुरा हुन्छ त्यो कमै चर्चा भइरहेको हुन्छ। र किन कम चर्चा हुन्छ यसको बारेमा र क्लाइमेट चेन्जको इम्प्याक्ट कतिसम्म रियल छ भन्ने कुराहरूको बारेमा हामीलाई विस्तृत छलफल गर्नलाई आज हामीसँग environmental and climate change expert हुनुहुन्छ डाक्टर रबिन राज निरौला। उहाँलाई कार्यक्रम गुड मर्निङ नेपालमा स्वागत गरौँ। नमस्ते रबिनजी, welcome to Good Morning Nepal.
नमस्कार।
आज बिहानी नै साथ दिनुभएको छ, पहिलाको जति अलिकति चिसो छैन भनिन्छ होइन, गर्मीमा फेरि अत्याधिक गर्मी पनि भइरहेको हुन्छ। सो यो पालिको मौसम कति चिसो लाग्यो तपाईँलाई?
एक्चुली टेम्परेचर वाइज भन्ने भनेदेखि हामीले फिल गर्ने कुरामा चाहिँ हामी आफै पनि अलिकति डिस्कनेक्टेड भइसकेका छौँ होइन बाहिरको टेम्परेचरसँग। अदरवाइज पहिलाको जस्तो टेम्परेचर नभएको चाहिँ हो, it's warmer than before होइन, पहिलाभन्दा अलिकति न्यानो भएको हो। तर हाम्रो एक्सपिरियन्स चाहिँ धेरै कुराहरूमा फरक पर्छ कि, सो how we experience इटले चाहिँ एकदम धेरै म्याटर गर्छ। त्यसमा पनि हाम्रो एक्सपोजर कति छ टेम्परेचरसँग भन्ने कुराहरू हुन्छ। अब अहिलेको क्लाइमेटलाई तपाईँले हेर्नुभयो भनेदेखि तपाईँलाई माघमा जाडो भयो भने अचम्म लाग्दैन, तर तपाईँलाई त्यही चिज मङ्सिरमै फिल भयो भनेदेखि त त्यस पछाडि बल्ल हामी चाहिँ छक्क पर्छौँ नि त। सो त्यो एक्सपिरियन्स चाहिँ कसरी भइरहेछ ले म्याटर गर्छ।
हो, पक्कै पनि कसरी भन्ने चर्चा गर्दै मैले मौसमको चिसै होइन, किनकि पहिला जस्तो चिसै छैन अहिले त भनेर भन्छौँ, गर्मी अत्याधिक गर्मी पनि महसुस भइरहेको हुन्छ। के कुन समयसम्म, कहिलेसम्म, कस्तोसम्म जाडो हुनु भन्ने साँच्चीकै एक्सपिरियन्स बिर्सिसकेँ। मलाई अझै पनि याद छ, अहिले हामी सर फेब्रुअरीको महिनामा छौँ। एक टाइममा म क्लास 8 पढ्दाखेरि चाहिँ शिवपुरीमा हिउँ परेको मलाई रिमाइन्डर छ कि त्यो चिसो के त्यस्तो चिसो भएको। तर अब त्यस्तो चिसो हुन्छ, अब त्यस्तो खाले काठमाडौँमा त्यस्तो चिसो होला भन्ने कुरा त सपना जस्तो नै लागिसकेको छ। यो के भयो सर, के कारणले भयो?
सो एक्चुअली अब त्यो चिसोलाई मैले अलिकति चिलमा गएँ है त। हाम्रो एक्सपिरियन्स जुन चिल हामीले एक्सपिरियन्स गर्थ्यौँ सानो हुँदाखेरिको, त्यो चाहिँ यो लास्ट विक हामीले एक्सपिरियन्स गऱ्यौँ काठमाडौँमा। किनभने जब पश्चिमी वायु आयो अलिअलि हिउँ पार्यो नि, जुन हिमाली बेल्टमा अलिअलि हिउँ पार्यो, त्यसले चाहिँ हावामा चिल अलिकति बढाउँछ कि, अनि त्यो चिल हामीले एक्सपिरियन्स गर्ने हो। अब यसले ठ्याक्कै यो चाहिँ एउटा इन्डिकेटर के भयो भने धेरै हिउँ नपरेको रहेछ नि त यो वर्ष अथवा गएको 2-3 वर्ष होइन, हामीले किन चिल फिल गरेनौँ त भन्दाखेरि त्यो हावामा हुने चाहिँ टेम्परेचर लोको एक्सपिरियन्स गर्नलाई चाहिँ हिमालमा हिउँ पर्नुपर्छ कि, अनि त्यसले चाहिँ जुन दिन्छ नि हामीलाई एक्सपिरियन्स, त्यो चिज मिस भइरहेछ साँच्चीकै। अनि 2 दिन अगाडि मात्रै मैले हेरेको थियो, हुस्सु देखियो काठमाडौँमा भन्ने जस्तो फिल भएको थियो। नर्मल्ली लामो समय हुस्सु रहन्थ्यो काठमाडौँमा, किन भन्दाखेरि साँच्चीकै हिमालमा हिउँ कम परेको छ अथवा हिमाल नाङ्गिएको छ भन्ने जुन न्युजहरू आइरहेको छ, गएको 2-3 वर्ष एकदम धेरै आएको छ, अझ बढी हाइलाइट भएको छ पोखरामा होइन। माछापुच्छ्रे हेर्न सबैजना यहाँबाट जाने, तर हेर्दाखेरि त्यो व्हाइट कभर छैन ला भन्ने खालको चाहिँ जुन फिल छ नि, त्यो र हामीले एक्सपिरियन्स गर्ने यहाँको टेम्परेचर एकदमै कनेक्टेड छ।
हजुर, तपाईँ अब हामीले यो मौसमबाटै कुरा गरिराख्दाखेरि हजुरको एक्सपर्टिज भनेको चाहिँ फार्मर्समा नै हो, तपाईँ किसानहरूसँग नै काम गर्नुहुन्छ। सो किसानलाई चाहिँ जाडोको मौसम, गर्मीको मौसम, यो हरेक मौसमले चाहिँ कसरी असर पारिरह जस्तो लाग्छ? पहिला जस्तो मौसम छैन भन्ने त किसानले नै हो, पहिला त सबसे पहिला मौसममा चेन्ज त किसानले नै महसुस गर्नुहुन्छ। सो त्यो एक्सपिरियन्स चाहिँ कस्तो भइरहेछ किसानहरूको चाहिँ अहिले मौसमले गर्दा?
एकदमै एकदमै अब यो गम्भीर कुरा छ। किसानको मुद्दामा हामी छिर्यौँ भनेदेखि चाहिँ उहाँहरूलाई चाहिने भनेको स्रोत होइन, एज अ रिसोर्स भनेको सबैभन्दा महत्त्वपूर्ण भनेको वर्षा हो। वर्षा पनि समयमा वर्षा हो, किनभने उहाँहरूको क्यालेन्डर कसरी चल्छ भने बिउ कहिले रोप्ने होइन, अनि त्यस पछाडि त्यसलाई कसरी सार्ने, त्यस पछाडि कसरी हुर्काउने र कहिले हार्भेस्ट गर्ने सम्मको कुरा चाहिँ उहाँहरूको क्यालेन्डरमा लेखिएको चाहिँ हुँदैन, उहाँहरूको व्यवहारमा त्यो क्यालेन्डरमा चलिरहनु पर्ने हुन्छ। तर जब हामीले एक्सपिरियन्स गरेका छौँ, जब बिउ रोप्नु अगाडि होइन बाढी आइदियो अथवा ठुलो पानी परिदियो, आँधीहुरी आइदियो, उहाँहरूको चाहिँ के हुन्छ त भन्दाखेरि तयारी नै बिग्रिन्छ। अब उहाँहरूको हार्भेस्ट गर्ने बेलामा ठुलो पानी परिदियो, तयारी नै भनेको त्यो हार्भेस्ट गर्ने तयारी होइन, उहाँहरूले ठ्याक्कै उब्जनी घरमा भित्र्याउने बेलामा सबै नष्ट हुने सम्मको अवस्था देखिन्छ नि त। सो क्लाइमेट चेन्जको असर अथवा भनौँ न यो मौसममा फेरबदल भएको असर किसानले सबैभन्दा बढी भोग्नु भएको छ। यस,
यो तपाईँले भने जस्तो किसानको लागि पानी सबसे महत्त्वपूर्ण पनि हो, तर हामीले हेर्छौँ कि विभिन्न ठाउँमा चाहिँ जस्तै मध्य प्रदेशको त खबरै आएको थियो कि यहाँ त पानीको उनी सोर्सै आउन सकिरहेको छैन, पानी एकदमै धेरै समस्या छ भनेर बोरिङको पानीमा नै डिपेन्ड हुनुपर्ने अवस्था भएन भने एकदमै खडेरी लाग्ने अवस्था रहेको छ। मध्य प्रदेशको त खबरै आएको थियो कि यसपालि एकदमै कृषिलाई त एकदमै क्षति पुर्यायो भनेर पनि। यस्तोसम्म क्षतिको अवेरनेस हुँदा हुँदा कहाँनिर चाहिँ अब हाम्रो अल्टरनेटिभ चाहिँ के हुनुपर्ने हो त? किसानहरूको कस्तो कस्तो समस्या रहेको छ त अझै?
अब मैले पनि नेपालको तराई भेगमा एकदम धेरै नै अनुभव गरेको कुरा भनेको किसानको भनौँ न घर दैलोमा पुग्यो अनि के छ त अवस्था भनेर सोध्यो भनेदेखि हरेक वर्ष पानी नै हो सबैभन्दा ठुलो समस्या। अब भनौँ न यदि इनार छ भने पनि पहिलाभन्दा तल गयो, तर उहाँहरूसँग त्योभन्दा बढी होइन, ल पानीको सतह घटेको छ, अब हाम्रो लागि पानी कम छ अथवा नदी सुकेको छ अथवा भनेको स्रोत मुहानहरू सुकेका छन् भन्दै गर्दाखेरि उहाँहरूसँग उपाय हुँदैन कि। उपाय भनेको चाहिँ फेरि कहाँ हुन्छ त भन्दाखेरि पक्कै पनि राज्यसँग उपाय हुनुपर्छ होइन, किसानहरूसँग उपाय हुँदैन। किसानहरूले समस्या भोगिरहनु भएको छ नेपालको तराईमा, अझ भनौँ चुरेमा होइन, जुन प्रकारको कृषि प्रणालीमा उहाँहरू चाहिँ आश्रित हुनुहुन्छ, जसरी उहाँहरू त्यसमा चाहिँ भनौँ न उहाँहरूको जीविकोपार्जन चलिरहेको छ, त्यो चिज चाहिँ पानी एउटा ठुलो मुद्दा भएको छ।
हजुर हजुर
खडेरी, सुक्खा अथवा भनौँ न लामो समयसम्म चाहिँ वर्षा नहुने, अनि त्यसपछि जब हुन्छ नि त्यतिखेर चाहिँ उहाँहरूलाई काम नलाग्ने ले गर्दाखेरि एकदम धेरै समस्या चाहिँ हाम्रो तराई भेगमा देखिएको छ।
हजुर। र तराई भेगमै तपाईँले कुरा नि ठुलो समस्या भइरहेको छ र तराई भेगको यो समस्यालाई जोड्ने भने स्थानीय सरकार छ। स्थानीय सरकारदेखि हामी राज्य सरकारसम्मको कुरा गर्छौँ, प्रदेश सरकारको कुरा गर्छौँ। सो यसमा उहाँहरूको भूमिका चाहिँ कस्तो हुनुपर्ने हो पानीको समस्यालाई लिएर? किनकि पानीको समस्याले किसानलाई कस्तोसम्म इम्प्याक्ट गरिरहेको छ भन्ने कुरा त बारम्बार चर्चा र विवादमा त आइ नै रहन्छ, तर त्यो पनि त्यसको आवाज बलियो बन्न सकि नै रहेको छैन। कहाँनिर चाहिँ कमजोरी भइरहेछ जस्तो लाग्छ हजुरलाई?
ठ्याक्कै अब स्थानीय सरकारले सबै थोक गर्न सक्नुपर्छ भन्ने हाम्रो एकदमै भनौँ न हाम्रो चाहिँ विश्वास हो होइन, तर स्रोत सीमित हुन्छ नि त।
हो।
सो पानी एउटा यस्तो सीमित स्रोत हो जसको चाहिँ व्यवस्थापन हामीले एकदमै विवेकपूर्ण तरिकाले गर्नुपर्ने हुन्छ होइन। वाटर गभर्नेन्स भनेर एकदम धेरै नै भनौँ न मैले त्यसमा काम गरेको छु।
हजुर हजुर, कुरा गरिरहेको छ वाटर गभर्नेन्स।
अनि स्थानीय सरकारको काम भनेको समन्वय गर्ने, स्रोत व्यवस्थापन गर्ने र जुटाएर रेडी गरिदिने हो।
हजुर
र त्यो चाहिँ यस भनेको नेपालको हकमा अलिकति हामी पछाडि नै छौँ। 10 वर्ष पछिको समस्या हेरेर अहिले नै तयारी गर्नुपर्ने अवस्थामा हामी 10 वर्षदेखि झेलेकै समस्यालाई पनि व्यवस्थापन गर्न असक्षम छौँ।
हजुरले यो भनिराख्दाखेरि चाहिँ ग्लोबली पनि तपाईँको एक्सपर्टिज रहेको छ, तपाईँ ट्राभल पनि गर्नुभएको छ होइन, तपाईँले हेफरलाई लिएर धेरै ठाउँमा कार्यरत भएर काम पनि गरिरहनु भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ यही क्लाइमेट चेन्जलाई लिएर पानीलाई नै वाटर गभर्नेन्सकै कुरा गर्नु हो।
हजुर हो।
नेपाल र बाहिर धेरै टाढा पनि नजाउँ, साउथ हामीहरू यो नेबरिङ कन्ट्रिजहरूकै चाहिँ चर्चा गर्दाखेरि अवस्था के उस्तै उस्तै छ कि अवस्था नेपाल अझै गम्भीर छ कि नेपाल बेटर छ, के छ यो चाहिँ?
अब कम्पेयर गर्दाखेरि चाहिँ किसानहरूको समस्या एकदमै फरक छ र सबैतिर फरक छ। मैले नेपाललाई मात्रै पहिला फोकस गरेँ। हामीले सबैभन्दा बढी भन्ने गरेको हामी 4 जात 36 वर्णको फुलबारी भन्छौँ नि।
हो हजुर।
किसानको लेन्सबाट हेर्ने हो भनेदेखि चाहिँ हामी 4 भूगोलमा 36 प्रकारका समस्यासँग जुधिरहेका छौँ कि किसानहरूको तर्फबाट हेर्दाखेरि उहाँहरूको समस्या एउटा छैन कि अनेक थरी समस्या छ। अनि पानी त्यसको प्रमुख समस्या हो, पक्कै पनि पानी प्रमुख हो।
हजुर।
तर नेपाललाई अरू देशसँग कम्पेयर गऱ्यौँ भने मैले सबभन्दा बढी हेरेको नेपाल, इन्डिया, बङ्गलादेश, कम्बोडियालाई कम्पेयर गर्ने हो भने पानीको समस्या सबैतिर छ। तर नेपालमा के समस्या हो भने पानी धेरै छ, व्यवस्थापन कमजोर छ। नेपालको समस्या भनेकै पानीको व्यवस्थापनको। हामी अन्त गएर हेऱ्यौँ भने त पानी नै छैन। सानो नाली छ, सानो सानो कुलो छ, त्यसले 6 महिना बाली हुन्छ भने पनि नि एक थोपा नछोडी बाली गरेको देखिन्छ होइन। नेपालको हकमा चाहिँ के भयो त भन्दाखेरि पानी नभएको होइन, पानी छ, व्यवस्थापन भएन। त्यही भएर किसानको भनौँ न खेतबारीसम्म पानीलाई व्यवस्थापन गर्ने सिँचाइ अथवा भनौँ न अरू उपायहरू चाहिँ कम भएको हो।
र यसले गर्दाखेरि चाहिँ अब हामीले जुन किसानहरूकोबाट चाहिँ उत्पादन हुनुपर्ने हामीले जति पनि कुराहरू गरिरहेका हुन्छन्, विभिन्न हामीले चाहिँ जे पनि खेतीहरू लगाइन्छ त्यो समयमा नहुन सक्दाखेरि यसले चाहिँ किसानहरूलाई चाहिँ कस्तो कस्तो समस्या भइरहेछ?
किसानहरूको तर्फबाट हेर्ने हो भनेदेखि किसानहरूको लागि चाहिँ एकदम धेरै तयारी गरेर एउटा वर्षको क्यालेन्डरमा उहाँहरू काम गर्नुहुन्छ होइन। अब हामीले सोच्न पनि सक्दैनौँ उहाँहरूले गरेको तयारी कुनै एउटा भनौँ न एउटा तयारी फेल हुनु भनेको उहाँको एक बाली खेर जानु हो नि। एक बाली खेर जाँदाखेरिको समस्या भनेको हामीलाई अन्न मात्रै पुगे, हामीले चाहिँ अन्न भएन, उब्जनी भएन, अथवा समाचारमा अन्न उब्जनी यो वर्ष कम भयो मात्रै भन्छौँ।
तर त्यसको असर किसानलाई हेर्नुभयो भनेदेखि अलिकति अब त्यो उब्जनीभन्दा बाहिर गएर हेर्नुपर्छ। त्यो भनेको किसानलाई ऋण थपिँदैछ, त्यो भनेको होइन किसानले केही आफ्नो भएको घरमा भएका अरू एसेट बेच्न बाध्य हुँदैछन् किसानहरू, अथवा किसान त्यहाँबाट सबैभन्दा ठुलो समस्या नेपालमा अहिले देखिएको चाहिँ त्यो भनेको एक बाली फेल हुने बित्तिकै किसान कतै माइग्रेट हुँदैछन् कि वैदेशिक रोजगारमा जाँदैछन् कि भन्ने कुरा चाहिँ हामीले जोडेर हेर्नुपर्ने हुन्छ कि। सो कुनै पनि किसानलाई स्रोत पुग्यो र किसानले आफूले गर्छु भनेको काम गर्नको लागि चाहिँ भनौँ न स्रोत साधन होइन सबै कुराले चाहिँ सहयोग भयो भनेदेखि पक्कै पनि यो वैदेशिक रोजगारदेखि लिएर अरू माइग्रेसनको इस्युहरूलाई पनि यसले नै भनौँ न
एउटा क्लाइमेट इन्भाइरोमेन्टल प्रब्लमलाई हामीले व्यवस्थापन मात्रै पनि गर्न सक्यौँ, यो सिधा गएर हाम्रो देशमा आउने रेमिटान्ससम्म पनि जुड्या रहेछ, जोडेको रहेछ।
सबै कुरामा
यो भनिराख्दाखेरि तपाईँले यो भनिराख्दा जब यो क्लाइमेट चेन्ज जस्तो अवस्थाले जब हामीलाई हिट गर्छ नि, किसानको लागि जब जसको सेभिङ पनि नहुने, इन्सुरेन्स पनि नहुने, मिटर ब्याजको बारम्बार किसानहरूले त आफ्नो समस्या पनि उठाइराख्दाखेरि चाहिँ यस किसानलाई चाहिँ सबसे धेरै चाहिँ कहाँनिर चाहिँ यसले चाहिँ असर पार्छ कि उहाँहरूको इन्कममा, उहाँहरूको खानामा, कि उहाँहरूको आशामा, केमा चाहिँ सबसे छिटो हिट गर्छ जस्तो लाग्छ?
सबैभन्दा पहिला किसानलाई चाहिँ उहाँहरूको आस्थामा हिट गर्छ भन्छु कि म। भनेको त्यसपछि बल्ल होइन, भनेको जब मान्छेले चाहिँ भनौँ न विश्वास गुमाउँछ नि, त्यस पछाडि अनि अरू कुरामा भनौँ न अरू उपायमा लाग्नुपर्ने बाध्य हुन्छ। किसानको पनि हकमा त्यही हो, पहिला उहाँहरूले विश्वास गुमाउनुहुन्छ कि कृषि गरेर हुँदैन कि भन्ने जब आउँछ त्यस पछाडि अनेक अरू उपायमा लाग्नुपर्ने हुन्छ। तर सबभन्दा पहिला त्यस पछाडि परिवारमा, परिवारको न्युट्रिसनमा होइन, त्यस पछाडि फाइनेन्समा होइन, त्यसको असर देखिन्छ शिक्षामा होइन, अनि अब हरेक त्यो किसानको परिवारको हरेक पक्षमा त्यसको असर देखिन्छ। तर मलाई सबैभन्दा चाहिँ डर लाग्ने चाहिँ के हो त भने क्लाइमेट चेन्ज एकदमै ठुलो विषय हो, किसान एकदमै भनौँ न एकदमै महत्त्वपूर्ण तर एकदमै राज्यले धेरै प्राथमिकता दिन नसकेको होइन वर्ग हो। अनि तर जब किसानलाई असर पर्छ नि जलवायुको, अनि त्यस पछाडि जब कृषिमा असर देखिन्छ, जब कृषि मात्रै गरेर हुँदैन भन्ने हुन्छ र त्यहाँबाट के देखिन्छ भने पुरुषहरू सर्न थाल्छन् नि। अब सबै कामको बोझ, कृषिको बोझ, घरको बोझ महिलाको काँधमा पर्छ। अब हामीले चाहिँ अहिले पनि नेपालको केसमा हेर्ने हो भने दैनिक यति युवाहरू वैदेशिक रोजगारमा जाँदैछन् भनेको के हो त भन्दाखेरि दैनिक यति कृषि जमिन महिलाको काँधमा जाँदैछ पनि हो नि होइन। भनेपछि अब त्यो सबै कुराहरू कसरी जोडिएको छ,
कसरी एउटा सोसाइटल इकोसिस्टम नै हामीले इन्भाइरोमेन्टको कुरालाई अगेन तपाईँले भनेको प्राथमिकतामा राख्नै नसकेको कारणले गर्दाखेरि कृषि मुलुक देश भन्छौँ, एग्रिकल्चर डिकेड भनेर अनाउन्स पनि हुन्छ होइन। यो सबै भइराख्दाखेरि तपाईँको कुरा सुन्दाखेरि त्यस्तो रियालिटी चेक जस्तो पनि भइरहेको छ कि कृषिको बारेमा ठुल्ठुलो कुरा त हुन्छ, तर कृषिलाई अझै पनि हामीले त्यो प्राथमिकता दिन सकिरहेको छैनौँ भनेर भनिराख्दाखेरि समाधान केही भइ नै रहेको छैन कि क्लाइमेटलाई सँग लड्नको लागि केही क्लाइमेट स्मार्ट एक्टिभिटिजहरू कतै भइरहेको केही उदाहरणहरू त्यस्तो छैन कि हामीले गर्दै नगरेको हो?
अब क्लाइमेट चेन्जलाई सबैभन्दा ठुलो प्रब्लम मान्नु अगाडि क्लाइमेट चेन्ज पनि इकोनोमिक्ससँग जोडिएको छ। अनि जुन राज्यसँग क्लाइमेट चेन्जसँग जुझ्नलाई पुग्ने पूर्वाधार छ अथवा स्रोत साधन छ, उसलाई समस्या कम पर्छ। हामी जस्तो देश जोसँग पूर्वाधार कम छ, जोसँग स्रोत साधन कम छ, त्यहाँ क्लाइमेट चेन्ज होइन इकोनोमीमै पनि, जब इकोनोमीमै हामीसँग स्रोत साधन कम होइन पूर्वाधार कम छ भने अब क्लाइमेट चेन्जको असर पनि पहिला हामीले नै भोग्छौँ कि हाम्रै किसानहरूले पहिला भोग्नुहुन्छ होइन। अब त्यसको लागि चाहिँ धेरै ठुलो इक्जाम्पल पनि चाहिँदैन। नेपालमा हामीले हरेक वर्ष न्युजमा के आउँछ, हाम्रो प्राथमिकता भनौँ न हाम्रो राज्यको प्राथमिकता के हो भन्दाखेरि माटो पानी सबैभन्दा पहिलो प्राथमिकता मल हो। किनभने न्युजमा त हामीले मल मात्र सुन्छौँ, माटो पानी कमै सुन्छौँ नि होइन। भनेपछि हाम्रो प्राथमिकताहरू पनि अलिकति फरक छन्।
हजुर, तपाईँले यो भनिराख्दाखेरि धेरै चिज हरेक चिज चाहिँ यसमा चाहिँ पूर्वाधारहरूमै कुरा जोडेर आउँछ, पोलिसिजमा नै कुरा जोडेर आइरहेको हुन्छ। अब त धेरै अहिले देशै हेर्ने हो भने एउटा बदलिदो माहौलमा छ होइन, अहिले एकदम चुनावी माहौल पनि छ। हजुरलाई कतिको चुनाव लागिरहेछ?
लाग्नै पर्यो,
लाग्नै पर्यो पक्कै पनि। यही चुनावी माहौलकै पनि एउटा चर्चा गर्ने यो कतै न कतै एउटा रियालिटी चेक हो कि हाम्रो लागि, जहाँ चाहिँ धेरै उम्मेदवारहरू हामीले देखिराख्दाखेरि मेनिफेस्टोज एजेन्डाको कुरा गरिराख्दाखेरि चाहिँ किसानलाई लिएर हामीले क्लाइमेट चेन्जलाई लिएर यो अहिलेको हाम्रो जुन समस्या जुन क्लाइमेटले गर्दा हामी ड्राउटको कुरा गर्छौँ, हामी खडेरीको कुरा, हामीले के अरे तपाईँको फ्लड जुन नेपालमा चाहिँ वर्षा आएमा त यति ठुलै समस्या हुन्छ, यसको सबैको चर्चा गरी तर आउँछौँ, तर कसैकोमा पनि यो मेनिफेस्टोज एजेन्डामा परेकै नदेख्दाखेरि के यो अवेरनेसै नभयो कि यो के चाहिँ भयो जस्तो लाग्छ कि?
अब
तपाईँले पनि हेरिरहनु भयो होला उम्मेदवार, कतै के देखिसक्नु भएको कि चाहिँ मैले नदेखाएको कि?
एकदम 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 राज्यकै लेभलमा हेरौँ है त।
हजुर
सो पोलिसीमै पनि हामी एकदमै पछाडि पर्छौँ, वातावरणको मुद्दाहरू धेरै अगाडि आउँदैन, वातावरणका मन्त्रालय पनि धेरै पछाडि पर्छन् होइन।
हजुर हजुर हजुर
बजेट वाइज पनि हाम्रो चाहिँ भनौँ न आर्थिक स्रोत साधन जसरी चाहिँ बाँडिन्छ त्यसमा पनि वातावरण धेरै नै पछाडि पर्छ होइन, राज्य स्तरमै हेर्दाखेरि।
हजुर।
हो, त्यसको असर चाहिँ म्यानिफेस्टोमा पनि देखिएको छ। जहाँ स्रोत साधन राज्यले कम दिएको छ त्यसमा म्यानिफेस्टोले पनि धेरै क्याप्चर गर्न सकेको देखिँदैन। तर एउटा इन्ट्रेस्टिङ कुरा के मान्नुपर्छ भन्दाखेरि एटलिस्ट नेपालको स्थानीय सरकारको चुनावमा हेर्ने हो भनेदेखि काठमाडौँ लगायत धेरै सहरहरूको चाहिँ म्यानिफेस्टोमा जब त्यो स्थानीय सरकारको चुनाव भएको थियो, फोहोर मैला एकदमै प्राथमिकतामा आएको विषय थियो स्थानीयमा होइन।
स्थानीयमा। हजुर।
भने पछाडि कति विषयहरू स्थानीय लेभलमा एकदमै चाँडै अट्र्याक्टिभ हुन सक्दा रहेछन् वातावरणकै विषय पनि, तर किसानको तर्फबाट हेर्ने, जलवायु परिवर्तनको तर्फबाट हेर्ने हो र एकदमै भनौँ न अहिलेको ठुलो समस्यालाई एकचोटि हेर्ने हो भने चाहिँ म्यानिफेस्टोमा देखिएन धेरै ठाउँमा होइन। र अब एकदमै हल्का रूपले चाहिँ भनिएको छ कि अब हामी यसलाई यसरी काम, हामी यसमा काम गर्छौँ मात्रै भनिएको छ, एकदमै भनौँ न छुन मात्रै खोज्ने गरी, तर पक्कै पनि धेरै कुरा छुटिरहेको छ र म्यानिफेस्टोले अहिले पनि क्याप्चर गरेको देखिँदैन अहिलेको जल्दो बल्दो मुद्दालाई।
एकदम सर्फेसियल लेभल।
अब अलिकति इक्जाम्पल युरोपको हेऱ्यौँ भनेदेखि युरोपमा चाहिँ के हुन्छ भने इन्भाइरोमेन्ट एकदमै ठुलो मुद्दा छ, पोलिटिकल पार्टीले नै भनौँ न ग्रिन पार्टीहरू यसरी बनेका छन् कि उनीहरूको पहिलो मुद्दा नै वातावरण हुन्छ कि, त्यस्तो पनि हुन्छ।
हजुर। ए, त्यस्तो पनि हुन्छ। अनि त्यस्तो सिक हामीले हाम्रो क्यान्डिडेट्सहरू जो उठिरहनु भएको छ उहाँले चाहिँ के चिजहरूलाई चाहिँ प्राथमिकता सजिलोसँग राख्न सक्नुहुन्छ कि राख्नु भएको छैन? मेबी यो एपिसोडबाट पनि उहाँले यस्तो खाले पनि चर्चा चाहिँ गर्न सकिँदो रहेछ वातावरणको बारेमा भनेर भन्दा के कस्ता हुन सक्ला?
अब सबैभन्दा पहिला भनेको चाहिँ हामीले भनौँ न कृषि प्रधान देश अनि कृषकहरू सबैभन्दा मारमा परेको, स्रोत साधनको हिसाबले एकदमै धेरै खाद्यान्न इम्पोर्ट गर्ने भनौँ न हाम्रो चाहिँ हाम्रो क्षमताभन्दा अत्याधिक धेरै इम्पोर्ट गरिरहेछौँ नि हामीले।
सोल्युसन ड्रिभन। हजुर
त्यही भएर सबैभन्दा बढी राज्यले गर्नुपर्ने, ध्यान दिनुपर्ने अथवा भनौँ न चुनावी प्रक्रियामा आएका पार्टीहरूले ध्यान दिनुपर्ने भनेको हाम्रो स्रोत, खाद्यान्नको स्रोत कमसेकम लोकलाइज कसरी गर्न सकिन्छ, स्थानीय उत्पादनलाई कसरी प्रमोट गर्न सकिन्छ होइन, स्थानीय उत्पादनलाई चाहिने भनौँ न बजार अथवा त्यसलाई चाहिने भनौँ न अरू अरू वातावरण, त्यसको इकोसिस्टम कसरी रेडी गर्न सकिन्छ, यो कुरामा ध्यान दिनुपर्ने हो।
हजुर। पानी माटोमा ध्यान दिनुपर्ने भयो।
पानी माटोमा ध्यान दिनु पर्यो, त्यो स्रोत जुटाइदिनु पर्यो, कृषकहरूले चाहिँ आफ्नो पेसा खुसी खुसी गर्ने वातावरण मात्रै बनाइदिनु पर्यो होइन।
हजुर।
अनि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ अहिलेको लागि सायद मलाई लाग्छ म्यानिफेस्टो लेभलबाट हेर्ने हो भने चाहिँ इम्पोर्टेड फुडलाई कसरी लोकल फुडले हामी चाहिँ भनौँ न रिप्लेस गर्न सक्छौँ, किनभने त्यो भनेको किसानलाई प्रोत्साहन हो नि त, किसानलाई अझै उत्पादन गर्नुहोस् भन्ने हो नि त होइन।
हो।
त्यसको लागि चाहिँ स्थानीय साधन, स्थानीय खाद्यान्नलाई कसरी प्रमोट गर्ने त भन्ने कुरा चाहिँ आइ पनि रहेछ, नआएको होइन, तर पुगेन होइन, पुगेको छैन, इनफ भएको छैन,
इनफ भएको छैन यो, अझै पनि त्यो लेभलको स्केलमा गइसकेको छैन, जसको कारणले गर्दाखेरि बारम्बार पनि हामीले वर्ष नै वर्ष कुनै पनि नेचर चेन्ज भयो भने सबसे फर्स्टमा इम्प्याक्ट भल्नरेबल हुने भनेको फार्मर्सहरू नै हुन्छ, किसानहरू नै हुन्छ।
छैन एकदमै एकदमै
अग्री गर्नुहुन्छ होइन यो कुरा त? त्यही भएर दीर्घ विकासका कुराहरू हामी गरिराख्दाखेरि चाहिँ यसमा अघि को परिरहेको छन् र हाम्रो आवाज को बनिरहेको छ भन्ने कुरा पनि निकै महत्त्वपूर्ण पनि हुन्छ। र किसान लगायत यही यस्तै क्लाइमेट चेन्जको इम्प्याक्ट हामीलाई कस्तोसम्म हुन्छ र यसका अझै पनि समाधानहरू के के हुन सक्छ भन्ने हामी चर्चा गर्छौँ, तर यो छोटो ब्रेकपछि।
Brought to you by Dabur Red Toothpaste, problemsलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि फेरि स्वागत छ। आज हामी किसानलाई लिएर पनि देशमा विभिन्न योजनाहरू आउँछ, तर त्यो योजनामा अझै पनि क्लाइमेट चेन्जको भल्नरेबिलिटीका कारणले गर्दा किसानलाई कतिसम्म इम्प्याक्ट हुन्छ भन्ने कुराको चर्चा कमै भइरहेको हुन्छ। यही चर्चामा हामीले यही विषयमा चर्चा गरिराख्नको लागि आज हामीसँग हुनुहुन्छ एक्सपर्ट इन्भाइरोमेन्ट एन्ड क्लाइमेट चेन्जको डाक्टर रबिन राज निरौला। रबिनजी, हामीले भर्खर ब्रेकमा पनि यो कुरा गरेर चर्चा गरिरहेको थियौँ कि क्यापेसिटीको बारेमा पनि। हाम्रो फुड क्यापेसिटी एकदमै बढेको छ होइन, हेर्ने भने वर्ल्डको पपुलेसनै त त्यत्रो बढाएको छ नि, जत्रो ठुलो पपुलेसन छ क्यापेसिटी पनि त्यही हिसाबले बढ्नु पर्यो। तर यसलाई धान्ने खालको प्राथमिकता किसानले अझै नपाइराख्दाखेरि वर्ल्डमा यो फुडको लागि जुन लडाइँ भइरहेको छ, फुडको हामीले व्यवस्थापनको कुरा गर्छौँ, यो गर्नको लागि किसानहरू चाहिन्छ कि नै चाहिँदैन? अहिले त टेक्नोलोजीले हरेक चिज हाबी भइराख्दाखेरि कृषि हामीलाई चाहिन्छ कि चाहिँदैन भन्ने पनि त अहिले गम्भीर प्रश्न पनि आइरहेछ क्या।
अब नेपालकै एस्पेक्टबाट हेर्नुपर्ने हुन्छ, किनभने भनेको फ्युचर कस्तो बन्दैछ भन्दाखेरि एकदमै डेभलप्ड कन्ट्रीहरूले चाहिँ जसरी पनि फुड सोर्स गर्न सक्छन्, अफोर्ड गर्न सक्छन्, त्यो देखि पनि रहेको छ। ग्लोबलाइज्ड मार्केटमा कस्तो भइरहेको छ भन्दाखेरि कुनै पनि गरिब राष्ट्रले उत्पादन गरेको एकदमै अर्ग्यानिक फुड सबै चाहिँ डेभलप कन्ट्रीले हाई प्राइसमा भनौँ न एकदमै उच्च मूल्य तिरेर चाहिँ किनेर खान सक्ने जुन बिल्ड भइरहेको छ नि, त्यो भनेको के हो त भन्दाखेरि अबको फ्युचर यस्तो छ जसमा चाहिँ किसान जुन संसारको जुन कुनामा भए पनि उसले उत्पादन गरेर बेचेको चिज डेभलप कन्ट्रीले कन्ज्युम गर्नेवाला छ, तर किसानको न्युट्रिसनमा त्यसले कुनै पनि भनौँ न त्यसले कुनै पनि सपोर्ट गर्न सक्दैन, किनभने किसानले त्यो लेभलको प्रफिटहरूले त्यहाँ सेक्युर गर्न सक्दैन, होइन? अब ग्लोबल फुड सप्लाईलाई हेऱ्यो भनेदेखि चाहिँ के हुन्छ भने नेपालको प्राथमिकता अलिकति फरक हुनुपर्छ। नेपाल जस्तो देशको प्राथमिकता हामीले स्थानीय किसानलाई कसरी इम्पावर गर्ने, लोकल फुडलाई कसरी भनौँ न मार्केटमा चाहिँ इस्टाब्लिस गर्ने, अलिकति अलिकति हाम्रो चाहिँ रिलायबिलिटी भनौँ न, अब पुरै इम्पोर्टेड फुड किन्नेमा हामी चाहिँ भनौँ न अहिलेको ट्रेन्डमा यदि बढ्यौँ अगाडि भने चाहिँ इम्पोर्टेड फुडले हामीलाई डिपेन्डेन्ट बनाउँछ एक्सपेन्सिभ सप्लाई चेनमा। अनि सधैँ एफोर्ड गर्न सक्ने देशहरूले त त्यसलाई हाई प्राइसमा किन्छन्, होइन? तर नेपाल जस्तो देशहरू पछाडि पर्छन्। अनि त्यो भनेको कम्प्रोमाइज कहाँ हुन्छ भन्दाखेरि कि त फुड क्वान्टिटीमा कम्प्रोमाइज हुन्छ कि क्वालिटीमा।
हजुर, यो तपाईँले यसमा नै मैले यसमा नै एड गर्न चाहेँ। यो तपाईँले भनिराख्दाखेरि कम्प्रोमाइज भइराख्दाखेरि चाहिँ नेपालमा चाहिँ हामीले एकदमै एक्सपोर्ट गर्दैनौँ रे, हामी नेपालकै कृषिबाट बनाएको नेपालमा नै उत्पादन गर्छौँ भने यसले कृषिलाई किसानलाई फाइदा हुन्छ कि हुँदैन?
अब दुईवटा कुरा हेर्नुपर्छ। एउटा एक्सपोर्ट गर्न सक्ने हुनुपर्छ। नेपालको हकमा त हामीसँग एक्सपोर्ट गर्ने अथाह पोटेन्सियल छ, हामीले एक्सपोर्ट त्यसरी गर्न सकेको छैनौँ, एकदमै थोरै
देशैमा पनि त पुर्याउन सकिरहेको छैनौँ नि।
त्यही त।
हजुर।
अब हाम्रो निड के हो त भन्दाखेरि पहिला त हाम्रो उत्पादन हाम्रै देशमा त भनौँ न सप्लाई राम्ररी होस्, त्यसले मार्केट पाओस्, पुर्याउने भन्दा पनि किसानले मार्केट पाओस् अनि उसले चाहिँ उत्पादन गरे अनुसारको मूल्य पाओस्, होइन? अनि त्यो पायो भने अनि किसानलाई प्रोत्साहन पुग्छ, किसानले त्यसमा चाहिँ भनौँ न अरू इन्भेस्ट गर्न सक्ने हुन्छ। सो नेपालको स्थानीय प्रडक्सनलाई हामीले जति प्रमोट गर्न सक्यौँ राज्य स्तरबाट, त्यसले त्यति नै हाम्रो चाहिँ फुड डिपेन्डेन्सी बाहिरको सोर्समा घटाउँछ र त्यो चाहिँ अलिकति न्युट्रिसनको एस्पेक्टबाट पनि एकदमै पोजिटिभ हुनसक्छ। र किसानलाई कसरी प्रोत्साहन गर्नेमा पनि यो चाहिँ प्रमुख मुद्दा हुन्छ।
हजुर, तपाईँले भनिराख्दाखेरि अलिकति अब किसानबाट नै, अब किसानको बारेमा अहिले जो किसानमै कृषिमै हुनुहुन्छ उहाँ त हुँदै हुन्छ, तर अब जो कृषिमा आउनुपर्ने हुन्छ त्यसको पनि अलिकति चर्चा गरौँ है। हजुर, युनिभर्सिटी लेक्चरर भनेपछि तपाईँ धेरै जस्तो विद्यार्थीहरूलाई भेट्नुहुन्छ, धेरै जस्तोलाई चाहिँ तपाईँले एज अ फ्याकल्टी चाहिँ इन्भाइरोमेन्ट, यही क्लाइमेट चेन्जका कुराहरू, सस्टेनेबिलिटीका कुराहरूमा काम पनि गर्नुहुन्छ। अहिलेको युवाहरूमा चाहिँ कृषिलाई लिएर चाहिँ उहाँहरूको भविष्य कति भाइबल छ भन्ने चर्चा कतिको हुन्छ, कतिको चाहिँ उहाँहरू मोटिभेटेड हुनुहुन्छ कृषिलाई लिएर, या यहीँ गएर चाहिँ मैले फ्युचर बनाउनु पर्छ, यही मेरो प्रेजेन्ट हो भन्ने चाहिँ युवाहरूमा चाहिँ कस्तो देख्नु भएको छ, जो चाहिँ धेरै जस्तो तपाईँको स्टुडेन्टहरू पनि हुन्छन्?
अब मेरो त एकदमै कम छ स्टुडेन्टहरूसँगको इन्टरेक्सन, तर त्यतिलाई मात्रै हेर्ने हो भने पनि नेपालमा जस्तै दुईवटा कुरा छ भनेको एजुकेसनमा आएको स्टुडेन्टहरू उहाँहरू पक्कै पनि धेरैजना कृषिमा नफर्किन सक्नुहुन्छ, किनभने अब त्यो अलिकति फरक हुनसक्छ, कसैले चुज गर्न सक्नुहुन्छ। तर युवा पुस्ता भन्यौँ भने चाहिँ हामी नेपालमै पनि हेरौँ होइन, काठमाडौँ बाहिर अथवा काठमाडौँमै पनि, म बाहिरको कुरा हेर्छु, मैले धेरै ठाउँमा देखाएको छु युवा पुस्ताले एकदमै भनौँ न एज अ इन्टरप्राइज है कृषिलाई व्यावसायिक गरेर फरक ढङ्गले भनेको त्यसलाई अगाडि बढाउन चाहिँ उहाँहरू लागि पर्नु भएको छ। नेपालभरि यति धेरै उदाहरण देखिन्छ जसमा युवाहरू लागेर होइन, युवा महिला उहाँहरूले चाहिँ नयाँ नयाँ प्रकारका उद्यमहरूलाई भनौँ न एकदमै एक्सपेरिमेन्टल हिसाबले पनि होइन यो गर्न सकिन्छ भन्ने हिसाबले उहाँहरूले गर्नुभएको छ। मैले इक्जाम्पल एउटा जोड्छु, नेपालमा, बङ्गलादेशमा होइन, इन्डियामा हामीले हेरिरहेको छौँ बिउमा एकदमै धेरै डिपेन्डेन्सी हो नि त हाम्रो होइन। अनि अहिले चाहिँ के भइरहेछ भन्दाखेरि महिलाहरूको समूहहरूले चाहिँ कसरी हामी आफै बिउ उत्पादन गर्न सक्छौँ अथवा होइन सिड प्रिजर्भ गर्न सक्छौँ, त्यसलाई चाहिँ त्यहीँभित्र सप्लाई कसरी गर्न सक्छौँ। पुरानो चाहिँ पहिला पनि समुदायहरूले त आफै बिउ त उत्पादन गरेर त्यसलाई जोगाएर हरेक वर्ष पुऱ्याएको हो नि त, बिस्तारै मार्केटले त्यसलाई रिप्लेस गर्यो।
हजुर।
अब समुदायमा चाहिँ त्यो कुराहरू भइरहेको छ जसले चाहिँ उहाँहरू भनौँ न आफ्नो रिसोर्स कसरी हामी आफै रिजेनेरेट गर्न सक्छौँ त, अनि हामी बाहिर किन डिपेन्डेन्ट हुने त भन्ने खालको कुरामा युवाहरूले चाहिँ टेक्नोलोजी ल्याउनु भएको छ होइन, अनि उद्यम ल्याउनु भएको छ। त्यही भएर युवाहरूको जोस चाहिँ त्यसमा बढेको देखिन्छ है कृषिमा।
हजुर, युवाको अहिले सायद जोस हरेक फिल्डमा नै बढेको देखिराख्दा यो सायद हाम्रो लागि सुखद खबर पनि हुनसक्छ। तर युवाहरू जो चाहिँ क्लाइमेट भन्ने चिज त फेरि यस्तो हो जुन हाम्रो कन्ट्रोलमा पनि छैन। नेपाल जस्तो देशको त सायदै केही भूमिका रहन्छ भन्ने हुन्छ, तर पक्कै पनि भूमिका त रहन्छ। तर यो भनिराख्दाखेरि चाहिँ युवाहरू जसले चाहिँ क्लाइमेट रिस्ककै कारणले गर्दाखेरि चाहिँ कृषि क्षेत्रमा आउन डराइरहेका छन्, होइन, यो त ठुलो रिस्क पनि हुन्छ, यसलाई त फेरि राज्यले पनि त्यति प्राथमिकतामा हेर्दैन भन्ने युवाहरूले चाहिँ के कसा पूर्व तयारी गर्यो भने चाहिँ यस्तो चिजहरूबाट चुनौतीसँग लड्न सकिन्छ जस्तो लाग्छ?
ठ्याक्कै रिस्कको हिसाबले हेर्ने हो भने चाहिँ अहिलेको युवा पुस्ता, चाहे हामी भनौँ न ग्लोबली नै यो चाहिँ एप्लाई हुन्छ, तर नेपाल, इन्डिया, बङ्गलादेशको एकदमै एकदमै क्लियर पिक्चर के छ भने युवा पुस्तालाई दुईवटा कुराले चाहिँ भनौँ न अगाडि बढ्न मद्दत गर्दो रहेछ, एउटा फाइनेन्स, अर्को इन्सुरेन्स। अब कृषिमा लाग्दै गर्दाखेरि मैले कति लगानी गर्दैछु अनि मेरो रिस्क कति हो भन्ने युवालाई चाहिँ भनौँ न त्यति धेरै रिस्क लिन नसक्ने अवस्थामा हुन्छ पक्कै पनि, होइन। अनि यदि फाइनेन्स र इन्सुरेन्स राज्यले भनौँ न अलिकति वातावरण बनाइदिन सक्यो भनेदेखि युवाहरू रिस्क लिन चाहिँ सक्ने रहेछन्। तर लस एकचोटि भयो र फर्किनै नसक्ने गरी लस भयो भने त युवाहरूलाई चाहिँ त्यसले फेरि भनौँ न त्यो चाहिँ एकदमै दीर्घकालीन असर गर्न सक्छ त्यस्तो उद्यमहरू बन्द हुँदाखेरि, होइन। सो फाइनेन्स र इन्सुरेन्स यो दुईवटा कुराले मात्रै पनि युवाहरूलाई एकदम धेरै प्रमोट गर्न सक्दो रहेछ कि।
यसले गर्न सक्यो भने यो जुन रिस्क छ यसलाई पनि सल्युसन ड्रिभन भएर काम गर्न पनि, ब्यालेन्स गर्न पनि युवाहरूले चाहिँ सक्ने वातावरण पनि बन्दै पनि जान्छ। र अहिलेको समयमा अब जस्तै तपाईँ आफै पनि एउटा युनिभर्सिटी लेक्चरर भएको, मान्छेहरूको चाहिँ यो सब्जेक्टलाई लिएर, क्लाइमेटलाई लिएर, सस्टेनेबिलिटी लिएर कतिको रुचि बढिरहेको छ कि घटिरहेको छ, के अवस्था रहेको छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ अरू विभिन्न विषय क्षेत्रमा भनौँ न आफ्नो प्रोफेसनल क्यारियर बनाइसकेको धेरैजना पनि अहिले वातावरणको चाहिँ भनौँ न अलिकति विषयमा एक्सपोजर लिनको लागि एकदम उत्सुक देख्छु म, नम्बर वान। अनि त्यस पछाडि उहाँहरूलाई चाहिँ विभिन्न विभिन्न सेक्टरबाट भनौँ न मेडिकल, इन्जिनियरिङ यो सबैबाट पनि अब मैले आफैले चाहिँ देखेको होइन, सस्टेनेबल डेभलपमेन्ट एउटा प्रायोरिटी हो, अब यसमा धेरै चाहिँ छलफल भइरहेछ विश्वव्यापी रूपमा, हामीले पनि बुझ्नुपर्छ है भन्ने हिसाबले हामी पनि यसमा काम गर्न सक्छौँ, हामी पनि यसको चाहिँ एउटा प्रमुख स्टेक होल्डर हो भन्ने हिसाबले जसरी आइरहनु भएको छ नि, त्यो साँच्चीकै एकदमै एनर्जेटिक छ। र त्यो भनेको चाहिँ के हो त भन्दाखेरि वातावरणको मुद्दा, जलवायुको मुद्दा अब हरेक क्षेत्रको आफ्नै एक्सपर्टहरूले लिन सक्नुहुन्छ। त्यसको लागि वातावरण नै बुझेको पढेको मान्छे आएर गरिदिनु पर्दैन।
यो चाहिँ हामी सो यो हामीले सबैले झेली नै रहेको छौँ।
एकदमै इन्ट्रेस्टिङ।
यसो एक्सपर्ट चाहिँ हामीले त्यसलाई कसरी म्यानेज गर्दै गइसकेपछि इन्भाइरोमेन्टको चाहिँ म्यानेजमेन्टको कुरा चाहिँ हामी सिक्दै पनि जान्छौँ।
एकदम। अनि हरेक सेक्टरको एक्सपर्टहरूले चाहिँ जब सस्टेनेबल डेभलपमेन्ट जस्तो चाहिँ भनौँ न विषयहरूमा उहाँहरूको ध्यान पुग्छ, अनि त्यसले चाहिँ मद्दत के हुँदो रहेछ भने हरेक सेक्टरमा त्यो ओन हुँदो रहेछ कि। सो सबै सेक्टरले त्यसमा चाहिँ आफ्नो एफर्ट।
एक्ज्याक्टली, तपाईँले भने जस्तो सस्टेनेबिलिटी भनेको कुरा, यसको बारेमा कुरा, यो हरेक प्रोफेसन र फिल्डमा यति इम्पोर्टेन्ट भइसकेको छ कि ग्रिन इकोनोमीको कुरा बिना, सर्कुलर इकोनोमीको कुरा बिना त कन्भर्सेसन नै अहिले अघि बढ्न सक्दैन। डेभलपमेन्टकै कुरा गर्दा यो उत्साहजनक पनि छ। र हजुर पनि यो फिल्डमा लागेको कति वर्ष भयो रविनजी?
15 वर्षभन्दा माथि गएको छ।
अनि कस्तो छ यो, कस्तो रह्यो एक्सपिरियन्स तपाईँको लागि फर्केर हेर्दा अहिले आजको दिनसम्म? ओभरवेल्मिङ छ कि अझै मोर तपाईँ मोटिभेटेड हुनुहुन्छ कि कस्तो छ यो जर्नी?
अब सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ मैले सबैभन्दा बढी काम चाहिँ किसानहरूसँगै गरेँ।
हजुर।
र मेरो चाहिँ 15 वर्षको एक्सपिरियन्स के हो भन्छु भन्दाखेरि म जति किसानहरूलाई भेट्छु उति नयाँ कुरा सिक्छु। मलाई केही पनि थाहा छैन भन्ने कुरा मैले उहाँहरूलाई भेटेपछि मात्रै बुझ्छु कि। तर हाम्रो चाहिँ भनौँ न हाम्रो नलेज हामीले जसरी चाहिँ भनौँ न लिएर किसानसम्म जाँदै गर्दाखेरि मलाई किसानहरूले भन्नु पनि भएको छ, तपाईँहरूले भनेको कुरा त हामीलाई पहिल्यै थाहा थियो, तर कसरी गर्ने, कहाँबाट स्रोत जुटाउने त्यो पो हो त हाम्रो समस्या, हामीलाई सिकाउन पर्दैन भन्नुहुन्छ कि। अनि मलाई सबैभन्दा मन छोएको चाहिँ हामी कास्कीमा लास्ट इयर हाम्रो विदेशी एउटा टोलीलाई लिएर गएको थियौँ, अनि कास्की मरम्चे गाउँमा त्यहाँनिर एकजना वृद्ध बुवाले भन्नुभएको कुरा एकदमै इन्ट्रेस्टिङ छ। हामी त आफ्नो उत्पादन गरेर खाइरहेका छौँ, तपाईँहरू बाहिरबाट आउनुभएको छ, आफ्नो मनमा आफ्नो छातीमा हात राखेर भन्नुहोस्, काठमाडौँमै बसे पनि दुईवटा गमलामा होइन मैले खाने तरकारी रोपेर खान सक्छु कि सक्दिनँ, का आफ्नो छातीमा हात राखेर भन्नुहोस् भनेर चाहिँ हामीलाई उहाँले प्रश्न गर्नुभयो कि। अनि एकदमै गम्भीर प्रश्न थियो कि हामी आफू उब्जनीमा कतै पनि सहभागी नहुने, उत्पादन नगर्ने, कृषि नगर्ने, हाम्रै खेत पनि बाँझो होला नि त कतै होइन, हामी आफू त्यसमा लागि नपर्ने अनि किसानहरूको भरमा हामी बस्ने। मलाई उहाँको कुराले एकदमै छोएको त छ, तर मैले त्यसमा के गरेको छु त भन्दाखेरि पक्कै पनि होइन, अब मैले 15 वर्षको एक्सपिरियन्सलाई एक शब्द, एक भनौँ न, एक वाक्यमा भन्ने भन्दाखेरि म सिकिरहेको छु।
हजुर, सिकिरहनु भएको छ। र कार्यक्रमको हामी लगभग अन्त्यमा आइराख्दा रविजी, तपाईँको त्यो मेसेज अन्त्यमा चाहिँ कसको लागि एकदमै अहिलेको टाइममा त सायद यो चुनावी माहौलै भइराख्दाखेरि चाहिँ के इम्पोर्टेन्ट मेसेज चाहिँ यो समयमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ किसानलाई लिएर, यो सस्टेनेबिलिटी इन्भाइरोमेन्टको कुरालाई लिएर चाहिँ के हुनसक्छ?
अब एउटा कुरा के भने अलिकति अहिलेको विश्व हेर्ने हो भनेदेखि एकदमै अनप्रेडिक्टेबल छ, होइन?
Very, very unpredictable.
क्लाइमेट Change छ, क्लाइमेट चेन्ज भन्दा ठुल्ठुलो मुद्दाहरू अहिले देखिरहेको छ, होइन, वार। तर यसले हामीलाई चाहिँ सबैभन्दा हामीले बुझ्नुपर्ने इकोनोमीमा यसले धेरै असर पार्नेवाला छ। अनि नेपाल जस्तो देश हामी चाहिँ कमजोरमा पर्छौँ वर्गमा, त्यो भनेको के हो त भन्दाखेरि भोलिको दिनमा हाम्रो स्रोत साधनमा हाम्रो भनौँ न कन्ट्रोल नहुन सक्छ, हाम्रो उत्पादनमा हाम्रो कन्ट्रोल नहुन सक्छ, हाम्रो कृषि उपजमा हाम्रो कन्ट्रोल नहुन सक्छ, हामी आयात गरेर खान पनि भनौँ न हामी अफोर्ड नगर्ने हुन सक्छौँ। त्यही भएर स्थानीय प्रडक्सन, स्थानीय किसानलाई कसरी प्रोत्साहन गर्ने, यो बाहिरको जति समस्या झेल्नु छ त्योभन्दा पहिला हामी आफू आत्मनिर्भर हुन चाहिँ साँच्चीकै जरुरी छ। हाम्रो किसानहरूलाई अत्यन्तै धेरै भनौँ न भनेको समस्याहरू छ। अनि मलाई सबैभन्दा इन्ट्रेस्टिङ लागेको चाहिँ राज्य लेभलबाट एउटा समस्या समाधान गर्न एउटा मन्त्रालयले हेर्दाखेरि किसानका बाँकी 10वटा समस्या छुटिरहेको हुन्छन् कि, होइन? सो उहाँहरूको समस्या झेलिएको छ। सो किसानहरूको समस्यालाई बुझेर त्यसमा काम गर्नको लागि चाहिँ अलग अलग मन्त्रालय अलग अलग भनौँ न तरिकाले चाहिँ हुँदैन, होइन? उहाँहरूको भूमिका एकदमै महत्त्वपूर्ण छ। अनि उहाँहरूले भोगिरहेको च्यालेन्ज चाहिँ फेरि साँच्चीकै भन्दाखेरि एकदम थ्रेटनिङ छ, एकदम त्यसको चाहिँ असर धेरै नै पर्नेवाला छ। आजकै ट्रेन्ड हेर्ने हो भने युवा पुस्तामा जसमा उद्यम गर्ने जोस छ उहाँहरू उद्यममा लाग्नु भएको छ, तर माटोमै गएर हात हाल्ने लेभलको चाहिँ भनौँ न एनर्जी अब घटेको छ, होइन? सो फ्युचरमा किसानहरूको सङ्ख्या घट्दैछ, त्यो चाहिँ पक्का हो है। ग्लोबल्ली पनि नेपालमा त एकदमै एकदमै व्यापक रूपमा घट्दैछ। हाम्रो कति भनौँ न खेतबारी बाँझो हुँदैछन्। यी सबै समस्याहरूलाई हामीले यदि हेर्ने हो भनेदेखि भावी पुस्तालाई कसरी कृषिमा आकर्षित गर्ने र प्रोत्साहन गर्ने र स्रोत साधन जुटाउने यो कुरामा यदि राज्य लागेन भने चाहिँ हामी भनौँ न जलवायु परिवर्तनभन्दा पहिला चाहिँ अरू आफ्नो आन्तरिक कमजोरीले गर्दा पनि भनौँ न कृषिलाई चाहिँ असर पर्न सक्छ।
पक्कै पनि यो कैयौँ इन्स्टेबिलिटीमा एउटा स्टेबिलिटीको आशय खोजिरहेको छौँ हामीहरूले। यो हुन सकोस् र हुन सक्नको लागि एउटा आयाम चाहिँ कृषि र कृषिलाई कसरी बलियो बनाउने चर्चा हामीले आजको सोमा गऱ्यौँ र तपाईँले हामीलाई समय दिएर धेरै छोटो समयमा धेरै कुराहरूको बारेमा इन्फर्मेसन दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यही सँगसँगै अब भने हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेको छौँ, जहाँ हामीले विभिन्न कुराहरूको चर्चा गरिराख्दाखेरि चाहिँ ग्राउन्ड रियालिटिजका कुराहरू हामीले बिर्सिरहेको हुन्छौँ र यही चिज नै हामीलाई चाहिँ स्थानीय प्रदेश र राज्य सरकारसम्म पुगाउनको लागि पनि यो आजको एपिसोड निकै महत्त्वपूर्ण पनि हुन्छ। र यही कुराहरूको इन्फर्मेसन दिँदै भने अब भने बिदा लिने समय भइसकेको छ। हामी फेरि पनि तपाईँसँग भोलि जोडिन्छौँ, तर हामीलाई साथ दिँदै गर्नुहोला, हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। अहिले भने बिदा दिनुहोला। धन्यवाद, नमस्ते।